उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार। आजको हाम्रो यस कार्यक्रम Annual Prize Distribution, Graduation Ceremony and Farewell मा म हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। कुनै पनि कार्यक्रमका लागि सभापतिको आवश्यकता पर्ने भएकाले म आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुन यस मारिया किड्स मन्टेसोरी स्कुलका व्यवस्थापन समितिका अध्यक्ष श्री मदन खतिवडाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै मारिया किड्स मन्टेसोरी स्कुलका प्रिन्सिपल मनिष पोखरेलज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म्यानेजिङ डाइरेक्टर नवजित प्रधान सरलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै हाम्रो यस विद्यालयकी सञ्चालक समितिकी सदस्य सृजना आचार्यज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै यहाँ उपस्थित सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो यस मारिया किड्स मन्टेसोरी स्कुलको प्रिन्सिपल मनिष पोखरेलज्यूलाई वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुरु गर्न लाग्दैछौँ र यस कार्यक्रम सुरु गर्नुभन्दा अगाडि म हजुरहरू सम्पूर्णलाई राष्ट्रगानमा सरिक भइदिनु हुन हार्दिक आग्रह गर्दछु। सरस्वती माताको फोटोमा माल्यार्पण गरिदिनु हुन म अध्यक्षज्यू लगायत सम्पूर्ण सञ्चालक समितिका सदस्यलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका बारेमा प्रकाश पारिदिनु हुनका लागि म मारिया किड्स मन्टेसोरी स्कुलकै प्रिन्सिपल मनिष पोखरेलज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
मुख्य आकर्षणका केन्द्रबिन्दु अभिभावकज्यूहरू, त्यसै गरी यस कार्यक्रमका सभापतिज्यू, उपस्थित सम्पूर्ण डाइरेक्टरज्यूहरू लगायत सम्पूर्ण आज दीक्षित हुनुहुने विद्यार्थी भाइबहिनीहरू, साथै हाम्रो 2082 सालको विभिन्न विधाका प्राइजहरू, जस्तै स्पोर्ट्स पनि हामीले गराएका थियौँ। स्पोर्ट्स विक भनेर हामीले 3 दिन 4 दिनको खेलकुद कार्यक्रमहरू गरेका थियौँ। त्यसका विनरहरूलाई र त्यसमा पार्टिसिपेसन हुने विद्यार्थीहरू, साथै मोस्ट रेगुलर विद्यार्थीहरू, हामीले चाहिँ ती विद्यार्थीहरूलाई प्राइज वितरण गर्दैछौँ। उनीहरूको लागि एउटा हौसला प्रदान होस्। हामीले गरेका हरेक क्रियाकलापको विद्यालयले मूल्याङ्कन गर्दो रहेछ, विद्यालयमा हामीले हरेक कुराहरू एक्टिभ भएर गर्नु पर्दो रहेछ भन्ने कुराको पनि एउटा उनीहरूलाई चाहिँ जानकारी होस् र सबैले आफ्नो एउटा चाहिँ प्रतिभा देखाएर हरेक क्रियाकलापमा पढाइ मात्रै नभएर पढाइ सँगसँगै आजको समय भनेको ओभरअल डेभलपमेन्टका लागि उनीहरूले हरेक क्षेत्रमा चाहिँ आफूलाई अगाडि सार्नुपर्छ, अगाडि लानुपर्छ। त्यसले गर्दाखेरि हामीले पनि बालबालिकाहरूलाई पढाउने मात्रै गर्दैनौँ। हामीले म्युजिक क्लास छ हामीसँग, हप्तामा 2 दिन म्युजिक सरले आएर म्युजिक सिकाउनुहुन्छ। डान्स क्लासका लागि डान्स टिचर, लेडिज र जेन्ट्स दुवैजना टिचरहरूलाई हामीले राखेका छौँ, उहाँहरू आउनुहुन्छ। डान्समा पनि उनीहरूले कसले राम्रो प्रगति गरिरहेका छन्, प्रतिभा देखाइरहेका छन्, म्युजिकमा को कस्ता छन् भन्ने कुराहरूको हामी निरन्तर मूल्याङ्कन गर्दै अगाडि बढिरहेका छौँ। त्यसले गर्दा डान्स, म्युजिक विभिन्न हामीले तपाईँहरूलाई दुःख दिएर पनि कहिलेकाहीँ विभिन्न फ्रुट्सहरूको थिम बनाएर हामीले पोसाकहरू बनाएर पनि यहाँनिर प्रोग्रामहरू गरेका छौँ। अरू बेला पनि विभिन्न चिजहरू बनाइदिनु होला, क्ले आर्टहरू गरिदिनु होला भनेर पनि हामीले लगाइरहेका हुन्छौँ। विद्यार्थीलाई इन्टरनल विद्यालयमा पनि विभिन्न किसिमका कार्यक्रमहरू गरेर उनीहरूलाई चाहिँ अगाडि बढाइरहेका हुन्छौँ। त्यो सबै कुराको मूल्याङ्कन गर्दै 2082 साल शैक्षिक सत्र 2082 को सम्पूर्ण कुराहरूमा विद्यार्थीहरू कसरी अगाडि बढे, उनीहरूलाई कसरी हामीले चाहिँ अगाडि बढाउँदै लाने र उनीहरूको स्थान के हो र उनीहरूलाई कसरी खुसी पार्ने भन्ने विषयलाई लिएर पनि हामीले आज सम्पूर्ण विद्यार्थीहरूलाई पिजीदेखि कक्षा 2 सम्मका विद्यार्थीहरूलाई हामीले चाहिँ प्राइज वितरण गर्ने कार्यक्रम रहेको छ र यो कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्म सबैजना बसेर हेरिदिनु होला। हामीले सबै प्यारेन्ट्सलाई चाहिँ समेट्न सकेनौँ, भर्खरै 2-4 महिना अगाडि एनुअल प्रोग्राम गरेका थियौँ। अब यो चाहिँ हामीले विशेष गरी आज युकेजी बाट 1मा पुग्नुभएका अभिभावकहरू अहिले शैक्षिक सत्र 2083मा कक्षा 1मा अध्ययनरत विद्यार्थीहरूलाई चाहिँ हामीले कन्भोकेसन अथवा ग्र्याजुएसन सेरेमनी गर्ने भएको कारणले प्यारेन्ट्ससँग पनि एक दुईवटा यसो विद्यार्थीसँगको सम्झना हुन्छ, मेरो बच्चा 0 क्लास सकेर 1मा पुग्दाखेरि यस्तो थियो भनेर पछिको लागि चाहिँ मेमोरी हुन्छ भनेर आज हामी प्यारेन्ट्ससँग स्टुडेन्टको फोटो खिचाउने कार्यक्रम पनि राखेका छौँ। त्यसै गरी कक्षा 2 हाम्रो 82 सालमा कक्षा 2 अध्ययन गर्ने विद्यार्थीहरूलाई बिदाई त हामीले लगभग लगभग गरि नै सकेका छौँ, तर औपचारिक बिदाई बाँकी थियो। बालबालिकाहरू अन्त अरू स्कुलमा पढ्न थाली पनि सक्नुभएको छ भने आज चाहिँ औपचारिक रूपमा उहाँहरूलाई पनि बिदाई गर्नको लागि हामी यो कार्यक्रम आयोजना गरेका छौँ। मायाको चिनो वितरण गरेर उहाँहरूलाई बिदाई गर्नेछौँ र यो कार्यक्रमलाई अन्तिमसम्म बसेर हेरिदिनु हुनको लागि अनुरोध गर्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
अब पालो रहेको छ हाम्रो 2082मा यस मारिया किड्समा अध्ययनरत कक्षा 2 का भाइ बहिनीको प्राइज डिस्ट्रिब्युसनको र त्यसका लागि म अध्यक्षज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। साथै कक्षा 2 का भाइ बहिनीलाई पनि म स्टेजमै आमन्त्रण गर्न चाहन्छु। मा रहनुभएको छ अर्को सोहन नेपाल। आर्नव आचार्य। 82मा मोस्ट एक्टिभ स्टुडेन्टको अवार्डको हकदार हुनुहुन्छ Alice Yadav. Alice Yadav, please stage. आज हाम्रो यो बिदाई पनि कार्यक्रम हो, अन्तिम दिन हो स्कुल आउने। यहाँ यसपछि उहाँहरू मारिया किड्स एकदमै फुर्सदमा मात्रै आउनुहुन्छ, हामीले बोलाउँदा र कर गरेर पनि आउनुहुन्न। त्यसैले आजको दिन उहाँहरूको बिदाईको दिन हो। त्यसका लागि यहाँहरूलाई म मायाको चिरो वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
क्लास 2 र 2082 को क्लास 1 लाई प्राइज डिस्ट्रिब्युट गर्नको लागि म व्यवस्थापन समितिका सदस्य पंकज जैन सरलाई स्टेजमा निम्त्याउन चाहन्छु। प्रारब्ध सिलवाल म्युजिकल चेयरमा फर्स्ट पोजिसनमा रहनुभएको छ। प्रारब्ध सिलवाल first on musical chair. आरक्षित पराजुली second on musical chair. आरक्षित पराजुली second on musical chair competition. Siddhima Bhattarai third on musical chair competition. Siddhima Bhattarai third position. र गत वर्षको कक्षा 1 र अहिलेको कक्षा 2 मा मोस्ट रेगुलर स्टुडेन्ट रहनुभएको छ शान सापकोटा। Romeo Nepal, most active student Romeo Nepal. Samip Dhakal, most disciplined student. Samip Dhakal, most disciplined student, Samip Dhakal. त्यसै गरी हाम्रो कक्षा 2 मा एकजना नयाँ नानी पनि आउनुभएको छ। म उहाँलाई वेलकम गर्दै स्टेजमा आमन्त्रण गर्न चाहन्छु। वेदिका राजवंशी, please come on the stage. र यस कक्षाको आउटस्ट्यान्डिङ स्टुडेन्ट भनेको उहाँ चाहिँ पढाइमा पनि अगाडि नै हुनुहुन्छ, एक्टिभिटीमा पनि अगाडि नै हुनुहुन्छ, डान्समा, सिङ्गिङमा, प्लेइङमा, हरेक कुरामा पनि उहाँ अगाडि नै बढ्न खोज्ने विद्यार्थी, most outstanding student. Any guess, कोही होला? को होला त most outstanding student? And he is none of the one, Romeo Nepal. 2082 युकेजी र अहिलेको क्लास 1 को स्टुडेन्ट प्लिज स्टेजमा आइदिनु होला। फर्स्ट श्रेणिका कटेल एन्ड सेकेन्ड अभिक्षित निरौला। 2082 सालमा मोस्ट एक्टिभ स्टुडेन्टको रूपमा रहनुभएको छ अदीप पोखरेल। अदीप सँगसँगै आरुष निरौला पनि मोस्ट एक्टिभ स्टुडेन्टमा रहनुभएको छ। र अधिराज राज अधिकारी, अधिराज राज अधिकारी, आरुष निरौला and Adip Pokharel, most active student of the year 2082.
त्यसै गरी Most Attentive Student in the year 2082 मा रहनुभएको छ युगेश राजवंशी, क्रिसा कटवाल एन्ड मीनाक्षी आचार्य। श्रीमा न्यौपाने, most regular student and the most disciplined student अध्ययन कार्की। र हाम्रो कक्षा 1 मा नयाँ आउनुभएको भाइ प्रियांश। ताली बजाइदिनु होला एकदमै, एकदमै। स्कुलभरिको मोस्ट एक्टिभ स्टुडेन्ट, एक्टिभ, यही क्लासमा हुनुहुन्छ। Most active student is Usan Koirala. अहिले मैले भनिहालेँ हजुरहरूलाई, यो स्कुलभरिको मोस्ट एक्टिभ स्टुडेन्ट भनेर मैले उसानलाई भनेँ। तर एउटा अवार्ड छ, Student of the Year Award। हजुरहरू नामै सुनेर अब यो कस्तोलाई होला भन्ने बुझिसक्नुभयो होला, जो चाहिँ हरेक कुरामा अगाडि बढ्न खोज्ने, पढ्ने, लेख्ने, एक्टिभ हुने, स्पोर्ट खेल्नमा पनि अगाडि नै हुने, डान्स, म्युजिक, एभ्रिथिङमा डिसिप्लिन्ड, रेगुलर पनि, मेन्टेन, निट एन्ड क्लिन, सबै गुणहरू भएको हाम्रो एकजना स्कुलभरिको एकजना स्टुडेन्ट नै हुनुहुन्छ र उहाँ हुनुहुन्छ स्वयं घिमिरे। त्यसै गरी आयन कटवाललाई प्रतिनिधि गर्दै म आयनको मम्मीलाई नै यो मायाको चिन्ह वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 2082 मा आउटस्ट्यान्डिङमा रहनुभएको थियो हाम्रो आयन कटवाल भाइ नै, र उहाँको यो अवार्ड म उहाँको मम्मीलाई नै वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। 2082 को एलकेजी र अहिलेको युकेजीमा स्पोर्ट्स मिटमा फर्स्ट, सेकेन्ड, थर्ड हुनुभएको भाइ बहिनीको नाम यस प्रकार छन्। बलुन ब्लास्टमा first Arshika Jha, first on balloon blast। Yes LKG, युकेजीको prize र मेडल डिस्ट्रिब्युट गरिदिनु हुन म नवजित सरलाई हार्दिक अनुरोध गर्दछु।
हासिल गर्नुभएको छ सान्वी बस्नेत। ग्रेजुएसनको लागि हामी ग्रुप वाइज थ्री ग्रुपमा डिभाइड भएर हामी आजको ग्रेजुएसन प्रोग्राम गर्दैछौँ र म फर्स्ट एटजनालाई चाहिँ स्टेजमा निम्त्याउन चाहन्छु। मीनाक्षी आचार्य,